एउटा ढुङ्गा गिटी बालुवासँग सम्बन्धित विषय हाम्रो गोदावरीको मेयर साहबले पनि उठाउनु भएको छ, अन्य उपप्रमुखज्यूहरूले पनि उठाउनु भएको छ। यो विषय संवैधानिक इजलासमा आयो। शैलेन्द्र अम्बेडकरको निवेदक भएर उहाँ आउनु भएको थियो र सर्वोच्च अदालतले क्लियर कट कुरा गरेको छ। एउटा कुरा के भनेको छ संवैधानिक इजलासले भन्दाखेरि नदीको बहावलाई नै प्रभाव पार्ने, त्यहाँको चाहिँ बसोबासलाई, नदी किनारको बसोबासलाई नै के छ भने असर पार्ने र हाम्रो वातावरणीय न्याय र जलवायु न्याय यसलाई असर पर्ने गरी त्यो के छ भन्दाखेरि ढुङ्गा गिटी बालुवाको अवैध उत्खनन गर्ने अधिकार कसैलाई पनि छैन, त्यो चाहिँ गर्न पाइँदैन। प्रष्ट हाम्रो चाहिँ संवैधानिक इजलासको म्यासेज हो। यो स्थानीय तहलाई मात्र नभएर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तिनटै तहको सरकारहरूलाई संवैधानिक इजलासले भनेको छ। फेरि अर्को प्रश्न छ, त्यो बर्खामा विभिन्न बेलामा त भेलले बाढीले विभिन्न ठाउँको चाहिँ के छ भन्दाखेरि त्यो लेदोहरू, गिटीहरू, बालुवाहरू, विभिन्न किसिमका चाहिँ ऊहरू दहत्तर बहत्तरहरू त्यो चाहिँ के छ भने बगाएर लिएर आएको हुन्छ, ठाउँ ठाउँमा अड्केको हुन्छ। त्यसलाई समयमा एउटा क्लियरेन्स गरेन भने पनि त्यो नदीको बहाव फेरि स्मुथ हुन सक्दैन। तसर्थ फेरि त्यो हामीले के गर्न सक्छौँ, विकास निर्माणमा प्रयोग पनि गर्न सक्छौँ। तसर्थ यो विषयमा कि अवैध रूपमा त्यसको चाहिँ दोहन गर्ने कुरा, एक्सप्लोइटेसन गर्ने कुरा, त्यसलाई नियन्त्रण गर्न पनि तिनटै तहले चाहिँ के छ भने मिलेर समन्वयात्मक रूपमा कानुन बनाउनुहोस् र त्यहाँ उत्खनन गरेर त्यहाँ आएको चाहिँ जुन किसिमको चाहिँ के छ भन्दाखेरि प्राकृतिक स्रोत छ जुन हाम्रो निर्माण व्यवसायमा प्रयोग गर्न सकिन्छ, त्यसको प्रयोग, त्यसको चाहिँ सङ्कलन र त्यसको चाहिँ बिक्री वितरण र त्यसको उपयोग कसरी गर्ने हो भन्ने सन्दर्भमा पनि कानुन बनाइयो। संवैधानिक इजलासले यो हजुरहरूलाई खालि के छ भने तिनवटा तहलाई, नेपालका सङ्घीय इकाइका तिनटै तहहरूलाई क्लियर कट रूपमा यो म्यासेज गरेको छ। कतिपय स्थानीय तहले, प्रदेशले यसमा कानुन पनि बनाएका छन्। सङ्घीय सरकारले यसमा चाहिँ के छ भने मापदण्ड चाहिँ त्यसले परिमार्जन गरेको छ। कानुन आउन चाहिँ आइसके जस्तो लाग्दैन मलाई। त्यसले गर्दा यो विषयमा यति कुरा मात्रै चाहिँ भनेको छ। तसर्थ हजुरहरूले हरेक आफ्नो स्थानीय तह, स्थानीय तहभित्र, राज्य आफ्नो भूगोलभित्र भएका नदी नालाहरूको यो सन्दर्भमा चाहिँ यो विषयलाई नियमन गर्नलाई समन्वयात्मक रूपमा एउटा व्यवस्थित रूपमा एउटा राम्रो कानुनहरू बनाएर यसलाई कानुनसङ्गत ढङ्गबाट चाहिँ सञ्चालन गरिदिनुहोस् भन्ने निवेदन चाहिँ हाम्रो रहन्छ। अर्को कुरा आयो, हामी त सबै सर्वोच्च अदालतको वरिष्ठ मान्य न्यायाधीशज्यू, मान्य न्यायाधीश तिलप्रसाद श्रेष्ठज्यू, म पनि सङ्घीय संसदको यो संयुक्त समिति जो संसदीय सुनवाई समिति हो, त्यो सुनवाई समितिको सुनवाई पनि हामीले त्यो पनि के छ भने कन्फ्रन्ट गरेर यो पदमा नियुक्ति भएका हौँ। त्यहाँ पनि धेरै मान्य सदस्यज्यूहरूको एउटा कन्सर्न के थियो त भनेर भन्दाखेरि कि विकास र के छ भन्दाखेरि अदालतको भूमिकाको बारेमा त्यहाँ धेरै प्रश्न थियो र अदालत कतै विकास विरोधी त भएन, यो स्टे अर्डरले गर्दा जुनसुकै किसिमको विकास पनि अवरुद्ध हुने यो किसिमको प्रकृति चाहिँ ले गर्दाखेरि हामीलाई धेरै आहत बनाएको छ भन्ने म्यासेज उहाँहरूले भन्नुभएको थियो। त्यसपछि हामीले क्रमशः अहिले अदालतले विगत 2-3 वर्षदेखि, 3-4 वर्षदेखि हामीले यो अन्तरिम आदेशको सन्दर्भमा निकै ध्यान दिएका छौँ। उच्च अदालतमा त 6 महिना 1 वर्षभन्दा बढी रिटहरू पेन्डिङ रहने अवस्थै छैन। उच्च अदालत पाटनले नै 6 महिना नआएका रिटहरू चाहिँ पुरै डिस्पोज गरिसकेका थियो। धेरै अदालतमा आएर अलमल गराउने स्थिति चाहिँ नि छैन, पहिलो कुरा। दोस्रो कुरा, सर्वोच्च अदालतमा पनि हामीले प्रत्येक दिन चाहिँ एउटा डेडिकेटेड इजलास राखेर त्यो इजलासमा चाहिँ अन्तरिम आदेशसँग सम्बन्धित सुनवाईहरू समयमा हुने गरेर त्यो किसिमको बन्दोबस्त हामीले मिलाएका छौँ। र अदालतमा हजुरहरूलाई अघि विमल सर पनि भन्दै हुनुहुन्थ्यो, हजुरहरूलाई हामीले के निवेदन गर्छौँ भने कुनै पनि नागरिकले कानुनी त्रुटि र मेरो मौलिक हकको हनन भयो भनेर यदि निवेदन लिएर आउँछ भने उसलाई न्यायको पहुँचबाट हामी फर्काउन सक्दैनौँ।